शिक्षा र संस्कारको सङ्गम, सक्षमता र सचेतनाको सन्तुलन। अहिले यति बेला सक्षम मान्छेहरूको कमी छैन, तर सचेत मान्छे, विवेकशील मान्छे, इमान्दार मान्छे, नैतिकवान मान्छे, चरित्रवान मान्छेको खाँचो छ। यदि हाम्रो समाजले केही दुःख बेहोरिरहेको छ, यदि समाजमा केही सङ्कटहरू छन्, यदि सामाजिक अपराधहरू बढिरहेका छन्, यदि हामीले चाहेको जस्तो सहृदय र सकारात्मक समाज बन्न सकेको छैन भने त्यसको पछाडिको मुख्य कारक तत्त्व भनेको सक्षम मान्छेहरूमा सचेतनाको कमी हुनु हो, जिम्मेवार मान्छेहरूमा जिम्मेवारी बोधको कमी हुनु हो। त्यसैले चैतन्य पाठशालाले सिकाइको जरा, सिकाइको रुटमा सिकाइलाई आत्मबोध गर्ने, सिकाइलाई अनुसरण गर्ने, सिकाइलाई जीवन पद्धति गर्ने, सिकेको कुरामा बाँच्ने, मैले राम्रो कुरा सिकेको छु भने त्यो राम्रो कुरा आफ्नो व्यवहारमा लागू गर्ने, मैले अनुशासित हुनुपर्छ भन्ने सिकेको छु भने अनुशासन र मर्यादाको जीवन बाँच्ने, त्यो संवेदना, त्यो चेतनाको विकास गर्ने खालको शिक्षालाई प्रमोट गर्दैछ। त्यसैले हामीले चैतन्यलाई शिक्षा र संस्कारको सङ्गम भन्छौँ। त्यति मात्र होइन, हामी नेपालीहरूमा गौरव गर्ने थुप्रै विषयहरू छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा मानव जातिको विकासमा, मानव सभ्यताको विकासमा, आदिकालीन सभ्यताको विकासमा हाम्रो जो विराट सनातनीय ज्ञान प्रणाली छ, जसलाई हामीलाई वेदहरूमा, जसलाई हामीले त्यस्ता पुराणहरूमा भेटाउँछौँ, त्यो वेदको चेतना र अहिलेको विज्ञानको विकासलाई जोडेर वेद र विज्ञानको संयोजनका गतिविधि र क्रियाकलापहरूमा चैतन्य अगाडि बढिरहेको छ। त्यसैले यहाँ योग, ध्यान, संस्कृतको अध्ययन पनि हुन्छ र यसरी अल्ट्रा डेभलप्ड मोडर्न टेक्नोलोजीहरूको स्मार्ट बोर्डहरूको प्रयोग गरेर पनि पढाइ हुन्छ। त्यसले गर्दाखेरि हामीले वेद र विज्ञानलाई संयोजन गर्दै आइरहेका छौँ र त्यसको साथसाथै हामीले जतिसुकै अध्ययन गरे तापनि, जतिसुकै ज्ञान हासिल गरे तापनि, जतिसुकै डिग्री हासिल गरे तापनि जबसम्म हामीले प्रकृति र संस्कृतिलाई बुझ्दैनौँ, जबसम्म प्रकृतिको अस्तित्व, प्रकृतिबाट हामीले प्रेरणा लिन सक्दैनौँ र संस्कृतिलाई हाम्रो जीवन पद्धतिसँग जोड्न सक्दैनौँ, तबसम्म हाम्रो ज्ञान, हाम्रो बुझाइ अपुरो र अधुरो हुन्छ। त्यसले चैतन्य पाठशालाको फिलोसोफीमा प्रकृति र संस्कृतिको सम्मान पनि रहेको छ। आदरणीय पत्रकार महोदय, म यहाँलाई जानकारी गराउन चाहन्छु, हामीले विगत वर्षदेखि खेल सप्ताह, विगत वर्षदेखि STEAM fair, science, technology, engineering and mathematics, अहिले विश्वव्यापी रूपमा विद्यालय स्तरमा विकसित भएको नवीनतम पाठ्यक्रम, जसले यी चारवटा मुख्य विधामा विद्यार्थीहरूलाई निखार्छ, यी चारवटा मुख्य विधामा विद्यार्थीसँग भएको सम्भावनालाई प्रस्फुटित गर्छ र विश्व समाजका निमित्त प्रतिस्पर्धात्मक, दक्ष, सृजनशील, सहृदय र सक्षम नागरिकको रूपमा उभ्याउन सबल र सक्षम नागरिक बन्ने आधारको निर्माण गर्छ। त्यसको अभ्यास हामीले गरिरहेका छौँ र हाम्रो विद्यार्थीले आफ्नै सृजनशीलताबाट, आफ्नै अन्वेषणबाट प्लेन बनाएको छ, ड्रोनहरू बनाएको छ र हाम्रो स्टेम डिपार्टमेन्टले वर्षभरि विभिन्न किसिमका अन्वेषणात्मक कामहरू गरिरहेका छन्। हामीसँग आज लिटिल साइन्टिस्टहरू छन्, भोलि उनीहरू नासामा गएर विश्व विज्ञानको क्षेत्रमा नयाँ चमत्कार आविष्कार गर्नेछन् हामीले भन्ने विश्वास छ। त्यो जग हामीले निर्माण गरेका छौँ। त्यसले त्यो स्टिम फेयर गत वर्ष पनि तपाईँहरूले एकदमै राम्रो त्यसको न्युज कभरेज गर्नुभएको थियो, त्यसलाई महत्त्व दिनुभएको थियो। हामीले एक हप्तासम्म यहाँ थुप्रै विद्यालयहरूलाई निःशुल्क रूपमा सहभागी गराएर, हाम्रो विद्यार्थी मात्र होइन, अन्य विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई पनि निःशुल्क रूपमा सहभागी बनाएर, खाजा खुवाएर, खाना खुवाएर उहाँहरूलाई एक खालको साइन्स एन्ड टेक्नोलोजीमा उहाँहरूलाई प्रेरित गर्नका निम्ति काम गरेका थियौँ। यो वर्ष हामीले खेल सप्ताह, साइन्स एन्ड टेक्नोलोजीको फेयर र एउटा चाहिँ विन्टर क्याम्प काठमाडौँको रातो बङ्गला र अन्य विद्यालयहरूसँगको समन्वयमा विन्टर क्याम्प रमाइलो मेलालाई जोडेर यो तिनटै कामको त्रिवेणीलाई हामीले चैतन्य विद्यार्थी महोत्सव भनेर आगामी पुस 27बाट माघ 5 गतेसम्म गर्दैछौँ। त्यसमा हाम्रा विद्यार्थीहरूले कला, संस्कृति, साहित्य, सिर्जना, अन्वेषण, विज्ञान, खेल, रमाइलो, प्रतिस्पर्धा र विभिन्न खालका कम्पिटिसनहरूमा विभिन्न आइडियलहरू जस्तो singing ideal, dancing ideal, mister and master Chaitanya, होइन, योग, ध्यान, साइकल यात्रा, समाजसेवा, समुदाय र सम्पदा सरसफाई, रक्तदान, यी विभिन्न कुराहरूलाई हामीले जोड्नेछौँ। क्याम्प फायर, त्यसमा अभिभावकहरूको हामीले प्रतिस्पर्धा हुनेछन्। त्यसैले हाम्रो रहनसहन, हाम्रो कला संस्कृति, हाम्रा खानपानका फुड स्टलहरू पनि त्यहाँ हुनेछन् र त्यसै गरी विद्यार्थीहरूका आफ्नो शैक्षिक सक्षमता, किताब र पाठ्यक्रमभन्दा अलि पर जीवन र समाजलाई र अहिलेको वस्तुस्थितिलाई बुझ्ने, आफ्नो मौलिकतालाई, आफ्नो सृजनशीलतालाई, आफूभित्र रहेको अनुन्याश्रित सम्भावनालाई प्रस्फुटित गर्ने त्यो एउटा ठुलो प्लेटफर्म हुनेछ। त्यसले हाम्रा बालबालिकाहरू किताब र हाम्रो पाठ्यक्रमको चेतनाभन्दा माथिल्लो स्तरको एडप्टेबिलिटी, त्योभन्दा माथिल्लो स्तरको ग्रहण गर्ने क्षमताको युगमा अहिले बाँचिरहेका हुनाले हाम्रो बालबालिकाको क्षमतालाई हामीले किताब र पाठ्यक्रमभित्र परीक्षा प्रणालीको 3 घन्टाको परीक्षाभित्र सीमित गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यसैले अबको पौष 27 देखि माघ 5 गतेसम्म त्यो फेयर रहनेछ र त्यो फेयरको बारेमा हामीलाई सर्टकटमा तपाईँहरूका लागि यो एउटा प्रेस रिलिज पनि बनाएका छौँ। यसरी यो कार्यक्रममा यहाँहरूको पनि सक्रिय सहभागिता होस्। यहाँहरूले आफ्ना बालबालिकालाई पनि त्यहाँ निःशुल्क रूपमा सरिक गराउन सक्नुहुनेछ, अन्य अभिभावकहरूले पनि निःशुल्क रूपमा सरिक गराउन सक्नुहुनेछ।